नेपाली कथानक चलचित्र मन परेसी फिल्ममा हामीले आकाश श्रेष्ठ र पूजा शर्माको जोडीलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। आज हामी यो फिल्मको सुटिङ कहिले सुरु हुँदैछ, त्यसैगरी यो फिल्म कहिले रिलिज हुँदैछ, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गएका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडीको रूपमा हामी पूजा शर्मा र आकाश श्रेष्ठको जोडीलाई देख्न सक्छौँ। यो जोडीको पछिल्लो समय ब्याक टु ब्याक दुईटा फिल्म रिलिज भइसकेको छ। नेपाली कथानक चलचित्र राम कहानी, त्यसै गरी पोइ पर्यो काले। दर्शकबिनहरूले राम कहानी फिल्म र पोइ पर्यो काले फिल्मलाई एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि पनि राम कहानी फिल्म र पोइ पर्यो काले film back to back box office कलेक्सनमा super hit साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र एकदमै महँगो जोडीको रूपमा हामी आकाश श्रेष्ठ र पूजा शर्माको जोडीलाई देख्न सक्छौँ। पछिल्लो समय आकाश श्रेष्ठ र पूजा शर्मालाई एकदमै धेरै फिल्महरूबाट पनि अफर आइरहेको छ। अब 2070 सालमा आकाश श्रेष्ठ र पूजा शर्माको ब्याक टु ब्याक थुप्रै फिल्महरू रिलिज हुनुभएको छ। 2070 सालमा आकाश श्रेष्ठ र पूजा शर्माको ब्याक टु ब्याक सम्हालिन्छ कहिले मन, सम्झना बिर्सना, त्यसै गरी मन परेसी फिल्म रिलिज हुनुभएको छ। त्यसै गरी पछिल्लो समय पूजा शर्मा र आकाश श्रेष्ठको नाम नेपाली कथानक चलचित्र पर्खिबसे दुई फिल्ममा पनि जोडिरहेको छ। पर्खिबसे दुई फिल्मबाट पनि पूजा शर्मा र आकाश श्रेष्ठलाई अफर आइरहेको छ र फिल्मको लागि पूजा शर्मा र आकाश श्रेष्ठ एकदमै पोजिटिभ रहिरहेका छन्। अब चर्चा गरौँ पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र अब चाँडै नै सुटिङ सुरु हुन लागेको नेपाली कथानक चलचित्र मन परेसी फिल्मको बारेमा। पछिल्लो समय यो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा आकाश श्रेष्ठ र पूजा शर्माको जोडीलाई मुख्य भूमिकामा देख्न पाउनुभएका छन्, जसको कारणले गर्दाखेरि पनि यो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। मन परेसी फिल्मलाई डाइरेक्सन गर्दैछन् रूपेश तामाङले भने यो फिल्मलाई निर्माण गर्दैछन् दिनेश साईले। त्यसैगरी यो फिल्ममा हामीले आकाश र पूजाको जोडीलाई मुख्य भूमिका देख्न सक्छौँ भने यो फिल्म लभ स्टोरी र एक्सनमा आधारित रहनेछ। मन परेसी फिल्मको सुटिङ अब चाँडै नै सुरु हुने भएको छ भने यो फिल्म 2070 सालको तिजमा देशभर रिलिज हुनुभएको छ। नेपाली कथानक चलचित्र मन परेसी फिल्म हेर्नको लागि दर्शकबिनहरूले अझै 6-7 महिना कुर्न पर्ने देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरू नेपाली कथानक चलचित्र मन परेसी फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।